सरकारले विभिन्न मुलुकबाट नेपालमा भित्रिने कफी तथा कफी मसिनको वस्तु आयातमा भन्सार महसुल 10 प्रतिशतले वृद्धि गरेको छ। आयात निरुत्साहित गर्दै व्यापार घाटा कम गर्ने उद्देश्यले सरकारले हालै करका दायरामा परिवर्तन गरे अनुरूप यस्तो निर्णय लिएको हो। भन्सार विभागको विवरण अनुसार चालु आर्थिक वर्षको 3 महिनामै 4.5 करोड रुपैयाँ बराबरको 71,000 किलोभन्दा बढी कफी आयात भएको छ। गत वर्ष 38 करोड 41 लाख बराबरको 2,50,129 किलो कफी तथा 45,950 किलो कफीजन्य वस्तु विभिन्न मुलुकबाट नेपाल आयात गरिएको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्षको 3 महिनामा नेपालले विश्वका 11 मुलुकबाट झण्डै 27,000 किलो कफी बिक्री गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 26,811 किलो कफी साउनदेखि असोज मसान्तसम्म नेपालबाट निर्यात भएको छ। निर्यात भएको कफीको बजारको मूल्य 3 करोड 13 लाख 23 हजार भन्दा धेरै रहेको विभागले जनाएको छ। नेपाली कफी क्यानाडा, अमेरिका, जापान, ताइवान, बेलायत र युरोपेली बजारसम्म पुगेका छन्। आर्थिक वर्षको 3 महिनामा नेपालले सबैभन्दा धेरै 9,002 किलो कफी जर्मनी निर्यात गरेको छ। यस्तै दोस्रो ठूलो बजारमा स्विजरल्यान्डमा साउनदेखि असोज मसान्तसम्म 8,000 किलो कफी बिक्री भएको जनाएको छ। एसियाली मुलुकहरू तथा अमेरिकामा पनि नेपाली कफीको राम्रो बजार रहेको छ। नेपाली कफीको माग विश्वव्यापी रूपमा बढिरहेको भए पनि उत्पादन भने तुलनात्मक रूपमा वृद्धि हुन नसक्दा नेपालले माग गरे अनुसार निर्यात गर्न सकेको छैन। आर्थिक वर्ष 2075-76मा 9 करोड 96 लाख बराबरको कुल 94,131 किलो कफी नेपालबाट निर्यात भएको थियो।